साथीहरू, अब भने भुन्टी सिरियलको नयाँ भागमा सुकुमाया आउन पर्यो। सुकुमाया नआएको कारणले गर्दाखेरि अहिले भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। अब भने भुन्टी सिरियलको नयाँ भागमा सुकुमाया आउनै पर्छ अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा सुकुमायाले अब भने प्रमाणित गर्नुपर्छ भन्ने को को हुनुहुन्छ। भुन्टी सिरियलको नयाँ भागमा हामीले भुन्टीको मृत्यु भएको या भनौँ भुन्टी भुइँमा लडेको अवस्थामा देखेका थियौँ। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकी लग्नको लागि भुन्टी सुतिरहेको ढोका खोल्न खोजेका थिए, तर भुन्टीले ढोका खोल्दै नखोलेपछि भूपेन्द्र भने भुन्टीलाई झ्यालबाट हेर्न गएका थिए। तर जब भूपेन्द्रले भुन्टीलाई हेर्छन्, भुन्टी भने भुइँमा लडिरहेकी थिइन्। यसरी भुन्टी लडेको अवस्थामा फेला परेकी छिन् भने भुन्टीलाई के भएको छ भन्ने कुरा हामीले अझसम्म पनि थाहा पाउन सकेका छैनौँ। हो साथीहरू, भुन्टीलाई हामीले लडेको अवस्थामा त देखेका थियौँ, तर भुन्टीलाई वास्तवमा नै के भयो भन्ने कुरा हामीले अझसम्म पनि थाहा पाउन सकेका छैनौँ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा हामीले भूपेन्द्र, भीम अनि भूमिका यी तिनैजना मिलेर भुन्टीलाई प्रहरी चौकी लग्न खोजेको देखेका थियौँ। यी तिनैजना मिलेका छन् अनि भुन्टीलाई प्रहरी चौकी या भनौँ जेल हाल्न खोजिरहेका छन्। अहिले भुन्टीमाथि एकदमै ठुलो आरोपहरू लाग्दै आइरहेको छ। भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको भन्ने आरोप लागिसकेपछि सुरुमा त भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने विश्वास सबैलाई दिलाउन खोजिरहेकी थिइन्, तर कसैले पनि भुन्टीको भने विश्वास नै गर्दैनन्। हो साथीहरू, जब भुन्टीमाथि सबैभन्दा सुरुमा त भूमिकाको बदनाम अनि बेइज्जत गर्न खोजेको भन्ने आरोप लाग्यो, त्यस पछाडि भने भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो भन्ने आरोप लाग्यो। सुरुमा त भूपेन्द्रले भुन्टीकै विश्वास गरेर भुन्टीबाट यस्तो काम हुन सक्दैन भनेर भनि नै रहेका थिए, तर भीम अनि भूपेन्द्र दुवैजना प्रहरी चौकी पुगिसकेपछि अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई गएर सत्य कुराहरू प्रश्न गर्दा त्यो केटाले पनि भुन्टीकै नाम लिन्छ। यसरी जेल परेको केटाले पनि भुन्टीकै नाम लिइसकेपछि भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न थाल्छन्। कतै भुन्टीले नै यो सबै घटनाहरू घटाएकी त होइन, भुन्टीकै कारणले गर्दाखेरि कतै यो सबै घटनाहरू घटेको त होइन भनेर भूपेन्द्रले शङ्का गर्छन्। भूपेन्द्रले शङ्का गर्नुको कारण थियो भूपेन्द्रले प्रमाण भेटाएका थिए। हो साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटाको फोनमा कुराकानी भएको प्रमाण भेटाएका थिए, जसले गर्दा भूपेन्द्रले भुन्टीलाई शङ्का गर्न थालेका थिए। त्यस पछाडि भूपेन्द्र रिसाउँदै आफ्नो घर पुगी घरमा भुन्टीलाई गएर अब तिमी प्रहरी चौकी जानुपर्छ, त्यो केटालाई तिमीले पैसा दिएर यो सब घटनाहरू घटाउन लगाएको भनेर त्यो केटाले भनेको छ। अब सत्य कुरा पत्ता लगाउनको लागि तिमी जसरी पनि प्रहरी चौकी जानुपर्छ भन्ने सोचेर भूपेन्द्रले भने आफ्नै श्रीमती भुन्टीलाई प्रहरी चौकीतर्फ लग्न खोजिरहेका थिए। भुन्टी भने मैले त्यस्तो केही पनि गरेको छुइनँ, गल्ती नै नगरी म किन प्रहरी चौकी जानु भनेर भनिरहँदा पनि भूपेन्द्रले भने भुन्टीको विश्वास नै नगरी अनि प्रहरी चौकी जसरी पनि जानुपर्छ, तिम्रो कारणले गर्दाखेरि नै यो सब भएको हो भन्ने आरोप लागेको छ। अब सत्य कुरा भने तिमी प्रहरी चौकी गइसकेपछि मात्र थाहा हुन्छ भनेर भूपेन्द्रले भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका छन्। सुरुमा त भुन्टी प्रहरी चौकी जान मान्दिनन्, तर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई जसरी पनि प्रहरी चौकी जानुपर्छ भनिसकेपछि भुन्टी पनि प्रहरी चौकी जान तयार भएकी थिइन्। आफूले गर्दै नगरेको गल्तीको सजाय भुन्टीले पाउन लागिरहेकी छिन्। यता भुन्टी भने प्रहरी चौकी जाने बेलामा धेरै कुराहरू सोच्छिन्। श्रीमान अनि श्रीमती बीच धेरै फरक हुँदो रहेछ। जब भूपेन्द्र विरुद्ध भए नभएको आरोप लगाएर भूपेन्द्रलाई जेल हाल्ने कोसिस भएको थियो, तब मैले भने सम्पूर्ण योजनाहरू बनाएर अनि भूपेन्द्रलाई घरमै राखेर सम्झाइ बुझाइ गरेर भए तापनि मैले भूपेन्द्रलाई जेल जानबाट बचाएको थिएँ। तर अहिले भने म माथि झुटो आरोप लाग्दा नै सबैजना मलाई नै दोष दिएर जेल हाल्न खोजिरहेका छन्। यसो भन्दै त्यहाँनिर भने सबैजनाले भुन्टीमाथि नै दोष दिइरहेका छन्। भुन्टी भने धेरै निराश परिरहेकी थिइन्। अर्कोतिर भीम अनि भूमिका भने अब भुन्टी जेल जाने परी भनेर धेरै खुसी भएका छन्। अहिले भने भूमिका अनि भीमले आफ्नी भाउजू भुन्टीप्रति देखाउने व्यवहारमा एकदमै ठुलो परिवर्तन।
आएको छ। भीम अनि भूमिका त भुन्टीमाथि भए नभएको आरोप लगाएर भुन्टीलाई जेल हाल्न चाहन्छन्। उनीहरूको योजना पनि बिस्तारै सफल हुँदै आइरहेको छ। जब भुन्टीलाई प्रहरी चौकीतर्फ लगिँदै थियो तब भुन्टीलाई आफ्नी भाउजू पूर्णिमाको फोन आउँछ। ओ साथीहरू, पूर्णिमाले भुन्टीलाई फोन गरेर आमा बिरामी परेको जानकारी दिन्छिन्। आमा बिरामी परेको कुरा सुन्ने बित्तिकै भुन्टी भने दुखी भएर गाउँमा आफ्नो बुवालाई फोन गर्छिन्। बुवालाई फोन गर्दा बुवाको फोन नउठेपछि भुन्टीले जमुना दिदीलाई फोन गरेर आफ्नो आमासँग कुराकानी गर्दाखेरि आमाको दम बढेको छ, त्यही भएर आमा बिरामी हुनुभएको भन्ने कुरा थाहा पाउँछिन्। अनि भोलि आमाको उपचार गराउनको लागि सर ल्याउँदै गरेको कुरा पनि भुन्टीले थाहा पाउँछिन्। यसरी आफ्नो आमा बिरामी परेको कुरा सुन्ने बित्तिकै भुन्टी धेरै दुखी अनि निराश हुन्छिन्। भुन्टीको आँखाबाट आँसु झर्न थाल्छ। ओ साथीहरू, आमासँग कुरा गर्दा भुन्टी धेरै दुखी भएर आफ्नो आँखाबाट आँसु नै झारेकी थिइन्। यसरी भुन्टी भने धेरै दुखी भइसकेपछि भूपेन्द्रले यही समयमा भुन्टीलाई प्रहरी चौकीतर्फ जाउँ भनेर भनेका थिए, तर भुन्टी भने प्रहरी चौकीतर्फ जान नै मान्दिनन्। ओ साथीहरू, भुन्टी प्रहरी चौकीतर्फ जान नमानिकन बरु थपक्क पछाडि फर्केर घरतिर हिँड्छिन्। कसैले भनेको पनि नटेरिकन भुन्टी प्रहरी चौकी नगइकन घरतिर फर्केकी थिइन्, तर भुन्टी यसरी घरतिर फर्केको कसैलाई पनि मन पर्दैन। ओ साथीहरू, भुन्टी यसरी घरतिर फर्केको देखेर सबैजनाले भने भुन्टीले नै यो सबै घटनाहरू घटाई, त्यही भएर अहिले प्रहरी चौकी जानबाट डराइरहेकी छे भन्ने सोचिरहेका छन्, जुन एकदमै गलत हो। भुन्टी यसरी प्रहरी चौकी नगइकन घर फर्केको देखेर सबैजनाले भुन्टीलाई रोक्ने कोसिस गर्छन्। भूपेन्द्र, भूमिका अनि भीम तिनैजनाले भुन्टीलाई रोक्ने कोसिस गर्दा पनि कसैले पनि भुन्टीलाई भने रोक्न सक्दैनन्। भूमिकाले त भुन्टीलाई समातेकी पनि थिइन्। भुन्टी नै दोषी हो, यसले नै सबै घटनाहरू घटाई अनि अहिले भने जेल जानबाट डराएर भागिरहेकी छे भनेर भूमिकाले भुन्टीलाई समातेकी थिइन्। तर रिसमा आएर भुन्टीले भूमिकालाई नै ढकेल दिन्छिन्, जसले गर्दा भूमिका भुइँमा लड्न पुग्छिन्। यसरी अहिले भने भूमिकाले पनि भुन्टीलाई समात्न सकेकी छैनन्। भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई रोक्ने सक्दो कोसिस गरिरहेका थिए, तर पनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भने रोक्न नै सक्दैनन्। त्यस पछाडि भुन्टी जब आफ्नो घरतिर पुग्छिन् तब भने भूपेन्द्र अनि भुन्टीको भेट हुन्छ, जहाँनेर भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कुट्छन्। भुन्टीको गालामा एक झापट हानेर भूपेन्द्रले भुन्टीलाई कुटेका छन्। यसरी भूपेन्द्रले भुन्टीलाई कुटिसकेपछि भुन्टी त्यहाँ धेरै दुखी हुन्छिन्। भूपेन्द्रले भने विभिन्न आरोपहरू लगाउँदै तिमीले नै यो सबै घटनाहरू घटाएको हो, त्यही भएर अहिले प्रहरी चौकी जान डराइरहेको छौ। यदि तिमीले यो सब घटनाहरू घटाएको थिएन भने तिमी सजिलैसँग प्रहरी चौकी जान मानिहाल्थ्यौ नि, तर तिमीले नै यो सबै घटनाहरू घटाउने अनि अहिले प्रहरी चौकी जानबाट डराउने भन्दै यसरी भूपेन्द्रले भुन्टीलाई कुटेका थिए। तर भुन्टी भने मैले त्यस्तो केही पनि गरेको छुइनँ, अहिले मेरो आमा बिरामी पर्नु भएको छ, त्यही भएर यदि म तपाईँहरूले भनेको मान्दै जाने हो भने अनि तपाईँहरूले लगाएको झुटो आरोप टेर्दै जाने हो भने तपाईँहरूले त मलाई जेल हाल्नुहुने रहेछ, त्यही भएर जबसम्म मेरो आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म कहीँ पनि जान्न भनेर भुन्टीले त्यहाँनिर भन्छिन्। यता भूपेन्द्रले भने भुन्टीको कुरा विश्वास नै गरेका हुँदैनन्। भुन्टीले त्यहाँनिर सबै सत्य कुराहरू पनि गर्छिन्। हो साथीहरू, भुन्टीले त्यहाँनिर सत्य कुराहरू गर्दै मैले त्यो केटालाई फोन त गरेको थिएँ, तर फोन गर्नुको कारण भने मैले त्यो केटालाई फोन गरेर थर्काएको थिएँ। जब मैले त्यो केटा अनि अर्कोतिर भूमिकाको सम्बन्धको विषयमा सबै कुराहरू थाहा पाएँ तब भने त्यो केटाले भूमिकालाई धोका दिएर भूमिकालाई दुखी बनाएको थियो। त्यही भएर मैले भने भूमिकालाई सम्झाइ बुझाइ गर्नको लागि अनि अर्कोतिर भूमिकाले धोका नपाउन् भनेर त्यो केटालाई मेरै फोनबाट फोन गरी थर्काएको थिएँ भनेर त्यहाँनिर भुन्टीले आफूले त्यो केटालाई फोन गर्नुको कारण पनि भन्छिन्। तर पनि भूपेन्द्रले कुराहरू पत्याउँदैनन्। यता भूपेन्द्रले त आफ्नो भाइ अनि बहिनीको गल्तीहरू नसोचिकन अनि गल्तीहरू नहेरिकन सबै आरोप भुन्टीमाथि नै लगाउँदै आइरहेका छन्। ओ साथीहरू, भूपेन्द्रले त्यहाँनिर भने भूमिकाले कस्तो गल्तीहरू विगतमा गरेकी छे भन्ने कुरा सोच्दै सोचेनन्। भीमको व्यवहारमा पनि परिवर्तन आएको कुरा उनले सोचेनन् अनि सबै आरोप र दोष जति भुन्टीमाथि लगाए। अरूले देखाएको झुटो प्रमाणको भरमा नै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको विश्वास गर्न छाडेका छन्, जुन एकदमै गलत हो। भुन्टीलाई त आफ्नो श्रीमानले साथ अनि सहयोग दिन्छन् भन्ने लागेको थियो, किनभने सबैजनाले आफूलाई मार्ने कोसिस गर्दा पनि अनि फसाउने कोसिस गर्दा पनि मलाई साथ अनि सहयोग दिने आफ्नो श्रीमान भूपेन्द्र छन् भनेर भुन्टीले सोचेकी थिइन्। यसरी भुन्टीले भने आफ्नो श्रीमानले साथ अनि सहयोग देलान् भनेर सोच्दा पनि भुन्टीको सोचाइ गलत भयो, किनभने भुन्टीलाई त भूपेन्द्रले नै जेल हाल्न खोजे अनि भूपेन्द्रले नै भए नभएको आरोपहरू लगाए, जसले गर्दा भुन्टी एकदमै ठुलो समस्यामा फसिन्। ओ साथीहरू, भुन्टी एकदमै ठुलो समस्यामा फसेर अहिले एक्लै परेकी छिन्। भुन्टीले भने आफ्नो केही पनि गल्ती छैन अनि तपाई पनि मलाई गल्ती बिना नै आरोपहरू लगाउँदै हुनुहुन्छ। तपाईको भाइ अनि बहिनीले चाहिँ कति गल्ती गरेका छन् अनि ममाथि झुटो आरोप लगाएको देख्नु हुँदैन। मेरो आमा बिरामी हुनुहुन्छ अनि मेरो आमा बिरामी परेको समयमा मैले तपाईहरूको कुरा मान्दै जाने हो भने त तपाईहरूले मलाई भए नभएको आरोप लगाएर फसाउनु हुने रहेछ। त्यही भएर म भने तपाईहरूले भनेको मान्दिनँ। जबसम्म मेरो आमाको उपचार हुँदैन तबसम्म म त्यस्तो कुराहरू मान्दिनँ भनेर त्यहाँनिर भने भुन्टीले भन्छन्। यता भूपेन्द्र रिसाउँदै तिमी त आफ्नो आमा बुवाको विषयमा मात्र सोच्दो रहेछौ अनि तिम्रो कारणले गर्दाखेरि म अनि मेरो दाजु भाइ अनि मेरो घर परिवारका अरू सदस्यहरू बिरामी परेको चाहिँ तिमीले सोच्न सक्दैनौ भन्दै त्यहाँनिर भने सबैजनाले भनिरहेका हुन्छन्। तर पनि कसैले त्यहाँनिर भने भुन्टीको कुरा विश्वास नै गर्दैनन् अनि भूपेन्द्रले पनि भुन्टीमाथि नै आरोपहरू लगाइरहेका थिए। भुन्टीले भने मैले तपाईँको दाजुभाइ दिदीबहिनी अनि आमा बुवा कसैलाई पनि दुःख पुर्याउने काम गरेको छैन। तपाईँको बिजनेस पनि घाटामा मैले पुर्याइदिएको होइन। मैले त सत्य कुराहरू गरिरहेको छु, तर मेरो सत्य कुराहरू पत्याउने यहाँनिर कोही पनि छैन। तपाईँले त मलाई सत्य कुराहरू पत्याउनुहुन्छ, मैले भनेको मान्नुहुन्छ, पत्याउनुहुन्छ होला जस्तो लागेको थियो। मेरो अगाडि भने मलाई समस्या पर्दा जस्तो पनि समस्याहरू समाधान गर्न तयार छु भनेर भन्ने, तर यसरी तपाईँको भाइ अनि बहिनीले झुटो आरोप लगाउँदा मलाई जेल हाल्न खोज्ने, यसो भन्दै भुन्टीले त्यहाँनिर सबै कुराहरू गरेर अब जबसम्म मेरो आमाको उपचार हुँदैन अनि मलाई आमाको उपचार गरिसकेपछि आमा यहाँ सर आउनु हुँदैन तबसम्म म केही पनि गर्दिनँ भनेर भुन्टीले भन्छन्। तबसम्म म यहाँदेखि काहीँ पनि जान्न भनेर पनि भुन्टीले भनेकी छिन्। तर भुन्टीको यसरी कुरा मान्ने कोही पनि छैन। कसैले पनि कुरा नमान्दा पनि भुन्टी भने आफ्नो कोठामा जान्छन् अनि कोठा थुनेर बस्छिन्। यसरी अहिले भने भुन्टीले एकदमै कडा कदम चालेकी छिन्। हो साथीहरू, अब भने भुन्टीले सहन छोडिसकेकी छिन्। जति सहनु थियो भुन्टीले विगतमा नै सहेर अहिले भने भुन्टी एकदमै कडा रूपमा प्रस्तुत भएकी छिन्। यता भूपेन्द्र भने अब झन धेरै आफ्नै श्रीमतीमाथि शङ्का गर्न थाल्छन्। भुन्टीले सत्य कुराहरू भन्दा पनि भुन्टीले भनेको कुराहरू नपत्याइकन यसरी उनले भने भुन्टीमाथि नै शङ्का गरेका छन्। यदि भुन्टीले यो सब घटनाहरू घटाएकी थिइन भने भुन्टी प्रहरी चौकी जान मान्थे, तर पक्कै भुन्टीले नै यो सबै घटनाहरू घटाई अनि अहिले प्रहरी चौकी जानबाट डराइरहेकी छे। यसो भन्दै भूपेन्द्रले सोचिरहेका हुन्छन्। भूपेन्द्रको सोचाइ भने एकदमै गलत हो, तर पनि भूपेन्द्रले यस्तै कुराहरू सोचेर आफ्नै श्रीमती भुन्टीसँग सम्बन्ध बिगार्ने काम गरिरहेका छन् अनि भुन्टीमाथि नै झुटो आरोप लगाइरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर भने हामीले पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि बिग्रेको देख्न सक्छौँ। ओ साथीहरू, टोकलेले काम भेटाउन सकेका छैनन् अनि काम नभेटाइसकेपछि पैसाको अभाव भएका कारणले गर्दाखेरि पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रदै गएको हो। किनभने पूर्णिमाले त अब आफ्नो श्रीमान टोकलेले पैसा कमाउँछन् होला भन्ने सोचेकी थिइन्। अर्कोतिर टोकले अनि पूर्णिमा दुवैजनाले भने अब सहर जाने अनि सहरमा नै काम गरेर पैसा कमाउने भन्ने निष्कर्ष निकालेर उनीहरू सहर आएका थिए। सहर आइसकेपछि उनीहरूले भने सोचे जस्तो हुँदैन, न त टोकलेले काम भेटाउन सक्छन् न त पैसा नै कमाउन सक्छन्। अर्कोतिर पूर्णिमा पनि आफ्नै बुवाको घरमा बस्ने भनेर भनिरहेकी थिइन्। विगतमा भने टोकलेले त्यो घरमा बस्दा धेरै दुःख अनि पीडा सहनु परेको थियो, त्यही भएर टोकले त्यो घरमा बस्न नै चाहँदैनथे। तर पूर्णिमाले भने यही घरमा बस्नुपर्छ भनेर जोड दिइरहेकी थिइन्, जसले गर्दा टोकले झन ठुलो समस्यामा परे। यसरी पैसा कमाउन नसकेको बेलामा नै टोकलेको आमा बिरामी परेकी छिन्। ओ साथीहरू, गाउँमा आमा बिरामी परेको कुरा सुन्ने बित्तिकै टोकलेले भने आमा बुवालाई सहर आउनको लागि आग्रह गर्छन् अनि सहरमा नै आमाको उपचार गर्ने भनेर आमा बुवालाई सहर बोलाएका छन्। यता टोकलेको आमा बुवासँग भने सहर आउने पैसा पनि हुँदैन, त्यही भएर टोकलेले आफ्नी बहिनी भुन्टीले दिएको 4000 रुपियाँ पठाइदिन्छन् अनि त्यही पैसाले गाउँबाट टोकलेका आमा बुवा सहर आएका छन्। यता टोकलेले भने काम खोज्ने सक्दो कोसिस गरे। ओ साथीहरू, कामकै सिलसिलामा भनेर टोकले भुन्टीको घर पनि पुगेका थिए। विगतमा भूपेन्द्रले आफ्नो अफिसमा काम दिने आश्वासन दिएका कारणले गर्दाखेरि बा काम पाइहालिन्छ कि भन्ने सोचेर टोकले भने भुन्टीको घरमा गएका थिए। तर टोकले अनि भुन्टीका श्रीमान भूपेन्द्रको भेट हुन सक्दैन। यता भुन्टीले भने आफ्नो दाइले काम भेटाएका छैनन्, त्यही भएर दाइसँग पैसा छैन भन्ने कुरा बुझेको कारणले गर्दाखेरि भूपेन्द्रको पैसा भए पनि भुन्टीले टोकलेलाई दिएकी थिइन्। हो साथीहरू, त्यस पछाडि भने जब टोकलेले त्यो पैसा गाउँमा आमा बुवालाई सहर आउनको लागि पठाइदिए तब भने टोकलेले अब मैले जसरी पनि काम खोज्नुपर्छ अनि मेरो आमा बुवाको उपचार गर्नुपर्छ भन्ने सोचेर टोकलेले काम खोज्ने सक्दो कोसिस गर्छन्। हो साथीहरू, टोकलेले धेरै काम खोज्ने कोसिस गरिसकेका छन्। कहिले होटलतिर त कहिले विभिन्न कपडा पसलतिर गएर टोकलेले काम खोज्दा पनि काम भने भेटाउन सक्दैनन्। पूर्णिमाले भने टोकलेलाई विदेश जाने सल्लाह दिएकी थिइन्, तर टोकले विदेश पनि जान चाहेका छैनन्। बुढा भएका आमा बुवालाई गाउँमा छोडेर म विदेश जाँदिन भनेर टोकलेले पूर्णिमाको विदेश जाने सल्लाहलाई स्वीकारेका छैनन्। अनि बल्ल बल्ल काम खोज्दा टोकलेले अहिले भने भारी बोक्ने काम भेटाएका छन्। तर टोकलेले यसरी भारी बोकेर पैसा कमाउन सक्छन् कि सक्दैनन् अनि अर्कोतिर आफ्नो आमा बुवाको उपचार गरी पूर्णिमालाई खुसी राख्न सक्छन् कि सक्दैनन् भन्ने कुरा त हामीले अब आउने भुन्टी सिरियलको अर्को भागतिर देख्न सक्छौँ। भुन्टी सिरियलतिर अर्कोतिर हेर्ने हो भने भुन्टी आफ्नो कोठामा गइसकेपछि पनि भूपेन्द्रले भुन्टीलाई बोलाइरहेका थिए। प्रहरी चौकी जानुपर्छ भनेर भूपेन्द्रले भुन्टीलाई बोलाइ नै राखेका थिए। यता भुन्टीले ढोका खोल्दै नखोलेको कारणले गर्दाखेरि भूपेन्द्र भने अब ढोका फोड्छु भन्ने सोच बनाएका थिए, तर सुरुमा झ्यालबाट गएर भुन्टीलाई हेर्ने भनेर भूपेन्द्र झ्यालतिरबाट भुन्टीलाई हेर्छन्, तर त्यहाँनिर भने भुन्टी भुइँमा लडेको अवस्थामा फेला पर्छिन्। हो साथीहरू, अहिले भने भुन्टी त्यसरी लडेको अवस्थामा फेला परेकी छिन् अनि भुन्टीलाई के भएको हो भन्ने कुरा हामीले अझसम्म पनि थाहा पाउन सकेका छैनौँ। भुन्टीले आत्महत्या गरेकी हुन् वा भुन्टी बेहोस बनेर लडेकी हुन् त यो कुरा भने हामीले भुन्टी सिरियलको अब आउने नयाँ भागमा मात्र थाहा पाउन सक्छौँ। भुन्टीले भने त्यसरी आत्महत्या गर्नु हुँदैन। ओ साथीहरू, भुन्टी अहिले एक्लै भएकी छिन्। भुन्टीको विश्वास गर्ने कोही पनि छैन अनि भुन्टीको कुरा कसैले पनि पत्याएका छैनन्, जसले गर्दा भुन्टीले हरेस खाएर आत्महत्या पनि गर्न सकेकी हुन्छन्। तर भुन्टीले यसरी आत्महत्या गर्नु हुँदैन। यदि भुन्टीले काहीँ आत्महत्या गरेकी रहेछिन् भने पनि यसको दोष भूपेन्द्रलाई लाग्छ, किनभने भूपेन्द्र, भीम अनि भूमिका यी तिनैजनाले भुन्टीलाई फसाएर भुन्टीले भनेको कुरा नपत्याएर भुन्टीलाई तनाव दिएकै कारणले गर्दाखेरि भुन्टीले आत्महत्या गर्न सकेकी हुन्छन्। त्यही भएर यदि भुन्टीले साँच्चै नै आत्महत्या गरेकी रहेछिन् भने यसको सजाय पाउने भूमिका, भीम अनि भूपेन्द्र हुन् भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।